विश्वमा शान्ति स्थापनाका लागि महत्त्वपूर्ण काम गरेको दावी गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प आफूले नोबेल शान्ति पुरस्कार पाउनुपर्ने तर्क गर्दै पुरस्कार पाउनेमा पनि ढुक्क थिए। तर उनले यो पुरस्कार पाएनन्। सन् 2025को नोबेल शान्ति पुरस्कार भेनेजुएलाकी विपक्षी नेता मारिया कोरिना माचाडोले पाइन्। भेनेजुएला त्यही देश हो जहाँका राष्ट्रपति निकोलस मादुरोलाई हालै उनी सुतिरहेकै ठाउँबाट उठाएर अमेरिका लगिएको छ र अनेक मुद्दा चलाइएको छ। यो सबै काम राष्ट्रपति ट्रम्पकै आदेशमा भएको हो। यसैबीच भेनेजुएलाकी विपक्षी नेता मारिया कोरिना माचाडोले आफ्नो नोबेल शान्ति पुरस्कार अमेरिकी राष्ट्रपति ट्रम्पलाई प्रदान गरेकी छन्। बिहिबार व्हाइट हाउसमा भएको निजी भेटघाटका क्रममा उनले ट्रम्पलाई उक्त पदक हस्तान्तरण गरेकी हुन्। यो कदमले उनले अमेरिका र भेनेजुएला बीचको 200 वर्ष पुरानो ऐतिहासिक सम्बन्धसँग जोडेर व्याख्या गरेकी छन्। नोबेल शान्ति पुरस्कार समितिले भने पुरस्कार घोषणा भइसकेपछि त्यसलाई कसैलाई हस्तान्तरण गर्न वा बाँड्न नमिल्ने स्पष्ट पारेको छ। यसअघि नै माचाडोले ट्रम्पलाई आफ्नो पदक दिने घोषणा गरेपछि समितिले असन्तुष्टि व्यक्त गरेको थियो। समितिले जारी गरेको विज्ञप्तिमा भनिएको छ, नोबेल पुरस्कार घोषणा भएपछि त्यसको स्वामित्व र निर्णय अन्तिम तथा स्थायी हुन्छ। यसलाई कसैलाई हस्तान्तरण गर्न वा बाँड्न मिल्दैन।